के छ त दादा खबर?
हो, गुड गुड गुड।
ठिक छ नि? अच्छा।
अनि के भन्छ, हाइकिङको लागि त हामीले
दुईटा इभेन्ट भयो एकै दिन, न्यानो अभियान अनि हाइकिङ पनि।
हाइकिङ पनि भयो।
के भन्छ, हाइकिङको लागि त ररहरमा जानु पर्ने रहेछ नि, आउँदा हुँदैन रहेछ।
कस्तो दामी
बोका कस्तो राम्रो, यिनीहरू कति रसिलो होला है।
बोका हो नि। भोगटेको झ्याप्पसँगले भोगटेको लोकल हानिदिएको। मजा आयो नि होइन?
मजा ल। हाम्रो आजको दुईवटा प्रोजेक्ट सक्सेसफुल्ली भएको छ, न्यानो अभियान र हाइकिङ बोथ।
हाइकिङ बोथ। यहाँ जो जो आएनन् उनीहरूले मिस गर्नुभयो।
उनीहरूले मिस गरे यो चिज चाहिँ।
तपाईँहरूलाई हामी यहाँ गोकर्णे स्कुलमा स्वागत, के अरे महाभारत स्कुलमा स्वागत गर्न चाहन्छौँ भनेर।
तपाईँले यहाँबाट भ्यू पनि देख्न सक्नुहुन्छ, मजाको दृश्य देखिँदैछ है।
ऊ यो पारि देख्ने डाँडो चाहिँ रमिते,
रमेते।
यो होइन नि फेरि ऊ यो परको चाहिँ हो।
ए के छ त अनि हाम्रो अध्यक्षज्यूको?
अध्यक्षज्यूको खबर
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ अध्यक्षको भुँडी के भयो? भात खाएर
स्वेटर किन्नुभन्दा गाह्रो बाँड्न भयो मलाई।
भात कस्तो थियो त अध्यक्षज्यू?
भात त ल्याबी झनै भइगयो नि,
होइन राम्रै हान्यो नि भात त।
सासैले दुई थाल।
कसरी अरे हौ प्लेट?
खोइ भात त राम्रै।
मैले खाएको यही
भोगटे होइन, होइन
ए अँ त्यही हो भोगटे हो। हो हो। यो के हो? यो खानु मिल्छ त? कस्तो मिठो हुन्छ यो।
मिल्छ यो पाकेपछि।
के हो दादा यसको नाम?
पाकेकै छ त होइन?
भक्कमले होइन यो।
यो उयो
भक्कमिलो होइन हौ,
कस्तो चिसो हुँदो रहेछ है।
यो उयो हो दाइ।
के हो?
यो मिठो हुन्छ यो। यही यसकै हो अघि हामीले खाएको रक्सी।
थोरै खाएँ त, एउटा जानु, धेरै नखाए, एउटा मात्रै खाए। के हो के हो?
गुलियो गुलियो।
हँ? के हो त?
भाइ यसलाई चाहिँ खाइहेर त।
ए यसको नाम अर्कै हो क्या, मैले खाएको हो क्या पाहाडमा। यो होइन, सिस्नो ओ सर, सिस्नो।
को मुन्टा
म चाहिँ एकचोटि जाउँ त, आउनु यस्तो छोरा आउँछ।
यो चाहिँ खाना भट्याक भट्याक। हामी पहिला होइन
उतो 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 के अरे उयो के अरे बादल हिमाल जस्तो देखिँदो रहेछ हौ भिडियोमा त हेर्दा होइन।
पाहाडमा क्या, बुझ्नु बुझ्दै पाहाडमा क्या। अब अहिले थाहा पाउँदा चाहिँ त्यसले भ्यासलिनको लोसनको काम गरेको रहेछ होइन। साथीहरूको एकअर्काको जिउमा सिस्नो हानिदिने, अनि त्यस पछाडि पोल्छ नि त, आई न।
हामी चाहिँ बल्ल ल अब त्यही महाभारत अब सेवा माध्यमिक
नमस्ते बुवा, नमस्ते नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार नमस्कार। मगर रमाइलो।
के महाभारतै रहेछ।
महाभारत
नमस्ते नमस्ते। खाजा खाने बेला भयो।
महाभारत।
स्वागत छ है सबैलाई।
सर
जाउँ उकालो यहाँ त ठाडै उकालै छ नि त।
हुन्छ, ठाडो रहेछ यो
यो चाहिँ
राम्रो खिच्छ तपाईँकोले भिडियो, म राम्रो आइरहेको छु ठाउँ अनुसार।
एकदम।
यो ठाउँभन्दा राम्रो आएँ म।
ठाउँ त धेरै राम्रो। भाइको नाम के हो?
मेरो नाम गौरव राई।
गौरव राई। कति कक्षामा पढ्ने?
4।
4मा। ओके ल। टिफिन भयो? खाजा खानुभयो?
सबिन
ल। को ऊ सबिन हो? सबिन राई हो? ए ल, सबिन राईको गीत गाउन आउँछ? आउँदैन? ल अहिले गाउनुपर्छ है। ल।
अब यसलाई के गर्ने कटकट गरेर।
मोबाइलै भेटाएको छैन भन्थ्यो, पछाडि भेट्यो।
अवस्थै छैन, जीर्ण छ।
ए भनेपछि त्यो भेटेको लडाकुहरूले दुईजना भएर
सुरुमातिर त्यो पक्षको केटाहरू लडाकु लडाकु नै हो, ठिकै भन्नुभयो, लडाकु।
गयो।
खतरै तपाईँले पनि
घाइतेले केही गरेन सर, आउँछ क्या शब्द।
होइन, निकै खतरै यो सांकेतिक भाषा हो नि त लडाकु।
होइन, मलाई अस्ति दुई तिनजना छोरी मान्छेहरूले भन्दै थियो, तर मैले
त्यही भएर त यता जता स्टुडेन्ट त्यतै जानु परेन।
कुन नाम हजुरको चाहिँ?
स्नेहा।
स्नेहा। ए, स्नेहा के थरी?
छायाना।
राई।
छायाना पनि।
अनि 5 कक्षामा पढ्नुहुन्छ? ए, अनि हजुरको टिचरको नाम के के हो, सरको नामहरू?
टिचरको Elina miss, Rajkumari miss, Lakshmi miss, Priya miss.
ए ल।
अनि हजुरलाई मनपर्ने विषय चाहिँ कुन चाहिँ हो?
मनपर्ने गणित।
गणित मनपर्छ?
ओहो, कसले पढाउनुहुन्छ गणित?
Elina miss.
Elina miss. ल हस्, thank you. पर चाहिँ के रहेछ?
खाजा खाने ठाउँ।
ए क्यान्टिन।
चटपटेहरू लिएर आउँदैछन्।
उनीहरूलाई नि चटपटेहरूलाई नि इन्टरभ्यू लिउँ न।
चटपटेको इन्टरभ्यू तिनजना।
तपाईँहरूले चाहिँ के लिएर आउनुभएको हो? ओहो, कति रुपियाँको चटपटे हो यो?
30 रुपियाँ।
30 रुपियाँ। ल ल ल, टिफिन खाने। फेरि बन्द गरिदिनु न। त्यहाँ पढ्नुहुन्छ? यता हेर्नु न। एकमा? ए, अनि कुन, अनि तपाईँको घर चाहिँ कहाँ हो अहिले?
मेरो घर आले।
आले? आले गाउँ कता पर्छ त्यो?
त्यो
आले गाउँ कता? ए आले गाउँ, ओहो। अनि बाबाको नाम के हो?
तरुल।
तरुल?
सरुल।
सरुल। क्याप खोल्नु त।
टाक्नु छ।
खोइ हेरौँ। ए, कहिले काट्नु भएको कपाल?
अस्ति लेटाङ।
ए ल हस्, thank you.
सरहरूलाई नमस्कार।
नाम भनिदिनु त। यता भनिदिनु न। आइसा। अनि उसको नाम चाहिँ?
लिजा।
उसको चाहिँ?
लिजा।
अनि के थरी हजुरहरू?
राई।
दुईजनै राई? ऊ पनि राई? कुन राई?
बोन्ताबन।
बान्तावा राई?
मेरो नातिनीहरू।
ए ल ल, thank you.
केडियाला।
ल गुड गर्ल। हजुरको नाम के हो? के हो हजुरको नाम? नाम छैन?
मिका भन्नु।
मिका हो? ए मिका के थरी?
राई भन्नु।
ए कति राम्रो नानी हो, गाला पनि फुटेछ हौ। इ चक्लेट पनि ल ले, झरी गयो त चक्लेट। लु लु, thank you.
मलाई एउटा उयो देऊ न।
होला होला नि, तर यसको नाम हेर्नुहोस् त के रहेछ, पढ्नु त। BEST best अनि SNAKES snacks ever, सधैँभरि मिठो स्न्याक्स अरे यो खाजा। लिनुहोस् त, ल साथीहरू मिलेर खाने। ल
राई।
जङ्क फुड छ नि कति हो।
आले भने तल अघि आउनुभयो नि, जस्तै लाग्छ।
ए त्यो आले बजार होइन? तल उता रमितेबाट देखिने आले बजार पनि आले पनि यही हो कि क्या?
यही आइतबार देखिन्छ।
ए आले त किन भन्यो त फेरि मगरहरू हुन्छन् आले त।
त्यही त, अब त्यो गाउँ चाहिँ ठाउँ चाहिँ आहाले भने।
ए
यहाँदेखि फेरि बमुचो भन्छ।
ए बम्बोचो।
गाडी नै आउँछ।
गाडी आउँछ है यहाँनिर?
गाडी आउँछ।
मजाले गाडी। ए हजुर हजुर।
के यो हाम्रो स्कुल।
उच्च उच्च बनाउँदै बाँधै गरेको पैसा तिर्दै सबैलाई दिँदैछौँ।
होइन होइन, यो तपाईँहरूले गरिरहनु भएको छ। यहाँ एउटा बनिएछ एउटा घर, यहाँ बच्चाहरूको लागि एउटा, होइन त बुवा?
फेरि पनि एउटा निर्माण गर्ने पनि छ। त्यसो अब अहिले 8को सुरु छ।
अब 8को सुरु हुन्छ। ल जाउँ बुवा, उतै जाउँ अब हाम्रो।
किन घरिघरि यस्तो धमिलो आउँछ?
त्यस्तो त्यो क्वालिटीको हुन्छ नि बिचरा। के गर्नु त्यसले।
50 छुट्याउँ होइन, अनि एकदेखि 12 बजी।
यो केटालाई बोला। यो यतापट्टिको सेतो, यो यता होइन नि, यतापट्टिको पल्लो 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 बसेको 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 यता सिधै अगाडिको तिनजना छैन नि, त्यो त बहिनी कान लगाएको बहिनीनिर पल्लोपट्टिको पल्लोपट्टिको।
पल्लोपट्टिको उयो भाइलाई उयो हिँड्दै गरेको।
अर्कै सम्भावना देखेँ क्या मैले।
के छ तिम्रो नाम के हो?
नाम के हो?
समीप राई।
समीप भाइ, कति क्लासमा पढ्नुहुन्छ? दुईमा। घर कहाँ हो? घर कहाँ हो? लेटाङ हो? अनि यहाँबाट कति टाढा हो? यहाँबाट कति टाढा हो? यहाँबाट धेरै टाढा हो? Thank you.
Hello hello, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एसेम्ब्लीमा उपस्थित हुनको लागि अनुरोध गरिन्छ। कोही विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा हुनुहुन्छ भने कृपया एसेम्ब्लीमा उपस्थित हुनको लागि अनुरोध गरिन्छ। All the students cover up, hand side, hands up, hand side. शान्त रहनको लागि म अनुरोध गर्दछु। Hands down, straight hands, attention. Once again, cover up, hand side, hands up, all of you clap.
अलि अगाडि।
Okay, stop it. Hands side, hands down. उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अतिथिज्यूहरू लगायत विद्यालय व्यवस्थापन समितिज्यूहरू, आज हामी एक विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज उर्लाबारीबाट रोटरी क्लब अफ उर्लाबारीका प्रतिनिधिहरू हाम्रो विद्यालयमा न्यानो कपडा लिएर उपस्थित हुनुभएको छ र उक्त न्यानो कपडा वितरण गर्नका लागि हामी सानो कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ र कार्यक्रमको औपचारिकता प्रदान गरिदिनु हुन यस विद्यालयका व्यवस्थापन समितिका सदस्य अध्यक्ष श्री जगबहादुर तामाङज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका अध्यक्ष पुष्प राईज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्यहरू गङ्गा राईज्यू साथै एन्जिला राईज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका निवर्तमान व्यवस्थापन समिति अध्यक्ष फर्समान तामाङज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। अन्य अभिभावकज्यूहरू खिमबहादुर राईज्यू लगायत अन्य अभिभावकज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब भने म रोटरी क्लब अफ उर्लाबारीका प्रतिनिधिज्यूहरूलाई, आजका अतिथिज्यूहरूलाई आसन ग्रहणका लागि म क्रमशः बोलाउन गइरहेको छु। रोटरी क्लब अफ उर्लाबारीका अध्यक्ष हेमराज बस्नेतज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस संस्थाका निवर्तमान अध्यक्ष गोपाल डाँगीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी रोटरी क्लब अफ उर्लाबारीका सदस्य साथै चलचित्र निर्देशक सुभाष डाँगीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अन्य सदस्यज्यूहरू कोषाध्यक्ष अभिकेश अग्रवालज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विजय डाँगीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अर्का सदस्य अनमोल शाक्यज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष साथै आजका कार्यक्रमका सभापति ज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको क्रममा कार्यक्रम रहेको छ हाम्रा अतिथिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम। हाम्रा अतिथिज्यूहरूलाई सम्मान गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पछाडि भित्तामा समूहमा मिलेर बस्नको लागि अनुरोध गर्दछु। यहाँ ठाउँ अलिकति सानो हुन्छ होला र केही समय पछाडि फेरि हामी एसेम्ब्ली नै तयार गर्नेछौँ, लाइनबद्ध भएरै बस्नेछौँ।
सबैले है, सबैले। नलाउने सबले ताली बजाऊ, ताली बजाऊ, ताली ताली, सबले ताली।
दिदी, मेरो पनि पाला।
र कक्षा 8 मा अध्ययनरत छात्रा कृष्णा राईज्यूलाई उपस्थित हुनको लागि म अनुरोध गर्दछु।
यहाँ माथि राखौँ है यो।
लामो लामो क्लिप गर्नु, लामो लामो चाहिँ नगर्नु, छोटो छोटो।
त्यही त हो। के बुझिस?
कृपया जोरदार तालीले स्वागत गरौँ।
के बुझिस? त्यो झ्यालमा चढेको कस्तो नराम्रो आयो क्या, ऊ हेर्न बच्चा। ऊ त झ्यालमा चढेको बच्चालाई चाहिँ उतार्न त त्यो अर्कै इम्प्याक्ट दियो कि।
आधारभूत विद्यालय मिक्लाजुङ 1मा जोडिन पाउँदाखेरि, यहाँ आएर तपाईँहरूसँग यो जाडोमा न्यानो पल साटासाट गर्न पाउँदाखेरि हामी रोट्र्याक्ट क्लब अफ उर्लाबारी परिवार नै धेरै खुसी भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। यस विद्यालयका प्रधानाध्यापक श्याम पौडेलले मलाई पनि पढाउनु भएको हो। उहाँ मेरो पनि गुरु हुनुहुन्छ। उहाँले मलाई यस संस्थाको बारेमा, यस ठाउँको बारेमा, यहाँका विद्यार्थीको बारेमा भनिरहँदाखेरि हामीले यहाँ जोडिने जमर्को गऱ्यौँ र आज यहाँ आयौँ पनि। हामी भोलिका दिनमा पनि यो ठाउँमा फेरि आउनेछौँ र हामी रोट्र्याक्ट क्लब अफ उर्लाबारी संस्था चाहिँ हामी प्रायःजसो भएको सालदेखि नै आहा चिसो भनेर चाहिँ कार्यक्रम त्यतिखेरदेखि नै सुरु गरेका हौँ। र चिसो पनि आहा हुन्छ र भन्ने कुरामा चाहिँ हामीले त्यो चिसो पनि आहा नहुने कुरालाई चाहिँ आहा बनाउनका लागि न्यानो कपडा वितरण गर्दै आएको र हामीले कार्यक्रमको नामै आहा चिसो अहिले यसपालि 6.0 पुगिसकेको छ, छैटौँ वर्ष हो, आहा चिसो राखेको हो। र फेरि पनि यो कार्यक्रममा जोडिन पाउँदा म साह्रै नै खुसी भएको छु र आगामी दिनहरूमा फेरि पनि यस संस्थामा जोडिने नै छौँ भन्ने बाचा गर्दै मेरो भनाइहरू यहीँ राख्दछु। धन्यवाद।
उपस्थित व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक शिक्षिका र यस स्कुलका भाइ बहिनीहरू र मेरा प्यारा साथीहरू, आज हामी रोट्र्याक्ट क्लब अफ उर्लाबारी, अघि हामी श्याम सरले भन्दै गर्दा रोटरी क्लब भन्नुहुँदै थियो, त्यसलाई म सच्याउन चाहन्छु। त्यो चाहिँ रोटरी नभएर हाम्रो चाहिँ रोट्र्याक्ट क्लब हो। अब यसको बारेमा चाहिँ थोरै मैले अलिकति बुझ्न सक्नेहरूलाई पनि म बुझाउन चाहन्छु। रोट्र्याक्ट क्लब चाहिँ 18देखि 35काहरू चाहिँ हामी रोट्र्याक्ट क्लबमा हुन्छौँ भने 35 कटेदेखि चाहिँ रोटरीमा हुन्छौँ। त्यो हुँदाखेरि रोटरी पनि हाम्रै क्लब हो हुन चाहिँ, तर हामी रोटरीबाट चाहिँ छैनौँ आज। आज हामी रोट्र्याकबाट छौँ। अब 35देखि तलकोहरू पनि रोटरीमा चाहिँ बस्न पाइन्छ। म पनि आफै स्वयं रोटरीमा पनि छु, रोट्र्याकमा पनि छु। यो कुरा भन्न चाहन्छु। र आज हामी महाभारत आधारभूत विद्यालयमा हामी आइपुग्दै गर्दाखेरि चाहिँ बाटोमा हामी पहिलोचोटि हामी यो बाटो ट्राभल गर्दै थियौँ। विभिन्न यस्तो यो कच्ची बाटो त हामी ट्राभल गरेकै हो, तीभन्दा पनि सहज लाग्यो लाग्न चाहिँ। र पनि आइपुग्दै गर्दाखेरि चाहिँ अलिक ठुलो बोरा भएकोले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो पनि हुँदै थियो। तर श्याम सरले बिचबिचमा जोक्स गर्दै ल्याउँदै गर्दा चाहिँ रमाइलो लाग्यो। अनि त्यहाँ तल खाना पनि खायौँ, एकदम खुसी लाग्यो। सबैजना परिवार जस्तो हुनुहुँदो रहेछ यहाँनिर शिक्षक शिक्षिकाहरू, त्यहाँ तल हामीले पाएको चेलीहरू पनि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको यो स्वागत, हाम्रो घाँटीभरि आँटी नाटी माला लगाइदिनु भएकोमा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद भनेपछि के भन्नुपर्छ भन्नु त? Thank you भनेपछि के भन्नुपर्छ? ओके, ल म एकचोटि thank you भन्छु है। Thank you. आज हामी के को लागि आएको छौँ भन्ने कुरा त तपाईँहरूलाई थाहा छैन है। तपाईँहरूले लगाइराख्नु भएको स्वेटर हामीसँग पनि रहेछ। अझै हाम्रो अध्यक्षज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने, अझै हामीसँग अझै जानकारी थियो भने चाहिँ सायद हामी ट्र्याक पनि अझै अरू कुराहरू पनि मिलाउँथ्यौँ कि जस्तो लाग्यो। यहाँ बच्चाहरूको चाहिँ स्वेटर लगाइ पनि राख्नु भएको रहेछ। अझै यसमा चाहिँ अरू मिश्रण चाहिँ बनाउन पाएको थियो भने झन् रमाइलो हुन्थ्यो कि जस्तो लाग्यो। हामीलाई त्यो महसुस भयो। अब यसमा कोअर्डिनेसन पनि अलिकति भइरहेकै थियो होला। र पनि यो पनि एउटा हाम्रो सानो प्रयास छ, तपाईँहरूले पक्कै पनि स्वीकार्नु नै हुन्छ होला। र सबैजनाले यति धेरै हामीलाई आदर दिँदै गर्दा, सम्मान दिँदै गर्दा, अनि मैले नाम नजाने पनि हाम्रो बहिनीलाई पनि thank you भन्न चाहन्छु, नाचेर हामीलाई एकदम खुसी बनाइदिनु भएकोमा। कक्षा 8। धन्यवाद।
यो सानो के हो? स्कुलमा नआएको त छैन नि, नआएको पनि हुन्छ।
यो चाहिँ कक्षा 8 हो। ओके, ल तपाईँको नाम चाहिँ के हो?
मेरो नाम शिखा राई।
शिखा राई। सबैजना प्राय राई हो यहाँनिर?
हजुर।
ए, अनि कति हो रोल नम्बर?
मेरो रोल नम्बर 8।
8। कतिजना हुनुहुन्छ तपाईँहरू 8मा?
10।
10 जना। ए ल, यो सबैजना 8को, 1 2 3 4 5 6 7 8 9। अनि यता हाम्रो नाच्ने बहिनीको नाम के अरे? कृष्णा लिम्बू। ए बहिनी चाहिँ लिम्बू रहेछ, अरू चाहिँ राई। ऊ त राई होइन होला, तामाङ। ए के तामाङ हो? के तामाङ हो? वाइबा तामाङ। अनि म एउटा कुरा सोधौँ, हामी कुन क्लबबाट आएको अरे थाहा भयो? हामी कुन क्लबबाट आएको अरे? रोटरी रोट्र्याक भनेर आएको होइन? ल आउनुहोस्, ल आउनुहोस्, यताबाट आउनुहोस्। म्याम हजुरलाई कस्तो लागिरहेछ?
हजुर एकदम खुसी लागिरहेछ। हजुरहरू आउनुभयो, हामीलाई हाम्रो बच्चाहरूलाई सहयोग गरिदिनु भयो, न्यानो कपडाहरू दिनुभयो, धेरै धेरै धन्यवाद हजुर सम्पूर्णलाई।
हस्, thank you, Thank you. भाइ समय दिँदा पनि अलिकति दिनु पर्यो।
फोटो सबैको एक दुईवटा एक दुईवटा आओस् न।
भाइले पनि दियो न त।
होइन, पर्दैन हुन्छ।
अभिषेक।
एकछिन पख न, फोटो भइसकेको छ नि यिनीहरू।
तपाईँहरू चाहिँ अभिभावक होइन त?
हामी अभिभावक।
हजुर, कस्तो लाग्यो हजुरहरूलाई?
हामीलाई खुसी नै लाग्यो, राम्रै लाग्यो।
खुसी नै लाग्यो।
अब टाढादेखि आउनुभयो तपाईँहरू, बाटो राम्रो छैन हाम्रो ठाउँको अहिले।
अनि बाटो त ठिक रहेछ, ठिकै रहेछ बाटो त।
ठिकै छ, तर तलतिर त चिसो होला, हाम्रो ठाउँतिर त न्यानो छ है अहिले।
चिसो चिसो, त्यहाँ त चिसो छ, यहाँ त कति तातो।
हाम्रोमा हुस्सु लाग्दैन, यतिखेरको समयमा हुस्सु लाग्दैन।
लाग्दैन रहेछ है। ए अनि हजुरको छोराछोरी को पढ्नुहुन्छ है?
मेरो छोरा पढ्छ यहाँनिर, अहिले 2 कक्षामा।
कतिमा पढ्नुहुन्छ? 2मा।
म चाहिँ समितिमा पनि छु स्कुलको
ए ए हजुर, व्यवस्थापन समितिमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ।
सदस्य।
ठिक छ, तपाईँहरूले राम्रो गरिरहनु भएको छ, विद्यालय चलाइरहनु भएको छ।
अहिले हामीले 3 जना टिचर राखेको छौँ निजीमा।
ए हो, कक्षा 5सम्मदेखि यता चाहिँ निजी भन्ने बुझेँ मैले।
निजीमा 3 जना। 8 देखि माथि 6 7।
अनि कसरी जुटाइरहनु भएको छ त तपाईँहरूले?
कसरी हामीले त घरधुरी पैसा उठाएर नि हौ, कति दुःख भइरहेछ हामीलाई।
कतिजना टिचर निजीमा? तिनजना।
3 जना हामीले घर,
तिनजना टिचरहरू। कति स्यालेरी दिनुहुन्छ हजुरहरू?
हाम्रो एकजनाको यहाँनिर 17,500 छ, दुईजनाको 15-15 हजार दिन्छौँ मासिक।
अच्छा, भनेपछि 30 भन्दै 50,000 जति तपाईँहरूको त्यहाँनिर मासिक।
जान्छ। हामीलाई वडाले कति सालको 2 लाख मात्रै दिन्छ।
हजुर,
अनि 2 लाख, अनि यता हामीले हाम्रो आफ्नै व्यक्तिगत पैसा हामीले घर धुरी एक घर बराबर 15,000 निकालेर हामीले निजीमा चलाएको।
वार्षिक 15,000।
वार्षिक होइन, हामीले चाहिँ एकमुष्ट उठायौँ।
हजुर।
अनि एकमुष्ट उठाएर त्यसमा चाहिँ हामीले त्यो चाहिँ हामीले निजीमा ब्याजमा लगाएको छौँ। अहिले त्यो ब्याजले गर्दाखेरि चाहिँ हामीले त्यसले चलाइरहेको छौँ अहिले चाहिँ।
ए हजुर, ए कति राम्रो।
कति गाह्रो छ नि सुरुमा त, कति गाह्रो हुँदो रहेछ, कति गाह्रो। अब त्यस्तो अनुभव थिएन पहिला, कति गाह्रो भयो सुरुमा त। अब कति त अब स्कुलको लागि हो हामी दिन तयार छौँ भनिहाल्ने, अब भन्नु त सजिलो छ तर गर्नु कति गाह्रो क्या।
हजुर, उठ्न गाह्रो छ।
अब नबुझ्नेहरूले त मेरो छोराछोरी पढेको छैन, पढेर निस्किसक्यो म दिन्न भन्नेहरू कति हुन्छ, हामीलाई कति गाह्रो भयो नि। र पनि अहिले त हामीले चलाइरहेको छौँ। हामीले 2 किस्तामा उठायौँ, एकचोटि 7,500, एकचोटि 7,500 गरेर उठायौँ।
अच्छा, तपाईँहरूको अहिले हेड सर पनि त नयाँ आउनुभएछ, ठिकै हुनुहुन्छ?
यसपालि नयाँ आउनुभयो, राम्रो हुनुहुन्छ नि, पहिलाको भन्दा धेरै राम्रो हुनुहुन्छ नि उहाँ त।
राम्रो हुन्छ। हो हो। म चाहिँ उसँगै पढेको, श्याम र मभन्दा एक ब्याच सिनियर श्याम चाहिँ, हामी एउटै स्कुल पढेको।
सँगै पढ्नुभएको
सानोदेखि ऊ सानोदेखि मैले चिन्छु उसलाई, मलाई पनि उसले सानोदेखि चिन्छौँ। अनि अस्तिदेखि भनिरहेको थियो म त्यहाँ छु, लु तिमीहरूले हेल्प गर्नुपर्छ भनिरहेको थियो।
उहाँ त धेरै राम्रो हुनुहुन्छ नि, के भन्नुहुन्छ, आएर 1-2 महिनामै म त जान्छु, मलाई सरुवा गराइदिनु भन्नुहुन्थ्यो। मैले चाहिँ भने सर तपाईँ हाम्रोमा अब राई मतवाली मात्रै छ, तपाईँ छेत्री बाहुन, तपाईँ छेत्री बाहुनको दिमाग केही सारौँ न यता भनेर भनेको, हाँस्नुभयो सुरुमा त होइन। र पनि अब उहाँलाई गाह्रो पनि छ त्यत्रो तलबाट धाउनलाई टाढो छ।
ठिकै छ अब होइन, यतै बस्ने व्यवस्था पनि गर्दा भयो त सरले।
अनि हामीले चाहिँ त्यही भनेको, यतै बस्नु केही समयलाई अनि जानु भनेर भनेको। अब 2 साल जति बसिदिनु भयो भने त हामीलाई पनि धेरै सहज हुन्थ्यो क्या। हाम्रो यही साल हो नि त 8 कक्षा सुरुवात भएको त, अनि हामीलाई पनि गाह्रो छ, अब बच्चाहरू कम छ, अनि अब बच्चाहरू जताबाट पनि जुटाउँ भन्नुहुन्छ।
हजुर हजुर,
अहिलेको समयमा बच्चा एउटा दुईवटा मात्रै सबैले पाउँछन्, अनि कहाँ बच्चा बच्ची हुन्छ त।
त्यही त।
अब।
सुनाइ ध्यान समेत
कस्तो रमाइलो भयो?
हामी यतिखेर मिग्लाजुङ 1 नम्बर श्री महाभारत आवासीय माध्यमिक विद्यालयमा छौँ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा भएका विद्यार्थीहरूको लागि एउटा
साँच्चै नै खै रमाइलो भइरहेछ।
भयो ल।
अबिर पनि लगाइदिनुहोस् न मलाई यता यता।
होइन, तिमीले के जिते, के तिमीले भोट जितेको हो र?
प्राइज मिलो। ल, अब हाम्रो विद्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको छ। यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष पुष्प राईज्यूहरूलाई, आजका अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापनसहित छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुष्प राईज्यू। सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। धन्यवाद शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू। यसै गरी धन्यवाद ज्ञापनकै क्रममा यस विद्यालयका निवर्तमान व्यवस्थापन समिति अध्यक्ष हर्षमान तामाङज्यूलाई पनि छोटो मन्तव्यसहित धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस विद्यालयका प्रधानाध्यापकज्यू, यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका लक्ष्मी र उर्लाबारी।
अहिले चाहिँ अब हाम्रो स्कुल समस्या समस्याले अब झेलिरहेको अवस्था भए पनि राम्ररी नै चलिरहेछ। त्यसमा हामीलाई भौतिक समस्या छ अनि दरबन्दीको समस्या छ।
दरबन्दी हजुर।
निवर्तमान अध्यक्षज्यू, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ।
दरबन्दी नयाँ सिर्जना गरेर नयाँ टिचर ल्याउनु पाए र भवन नयाँ बनाउनु पाएदेखि हामीलाई चाहिँ यो स्कुलको लागि पुग्दो कुरा हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो।
अन्त्यमा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष
र स्थानीय रकम सङ्कलनबाट 3जना निजी शिक्षक पालिरहेछौँ।
चन्द्रबहादुर तामाङज्यूलाई छोटो मन्तव्यसहित कार्यक्रमको अन्त्यमा हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँको भवन अभाव छ, यस्तै यस्तै कुराहरू छ। र योभन्दा अगाडि हाम्रै एकजना हेड सर हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि पनि अब भएकै हो, तर उहाँ गए पश्चात अझै धेरै हामीले अब गरिरहेछौँ।
हजुर,
नयाँ शिक्षक आउनु भएको छ, अब श्यामप्रसाद पौडेलजी हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ, उहाँ एकदम राम्रो, एकदम ठिक हुनुहुन्छ।
हेड सर त ठिक हुनुहुन्छ अहिले? कस्तो छ? राम्रो
उहाँको अब क्यापासिटी, अब शिक्षा सम्बन्धी पढाउने कुरामादेखि लिएर एक्टिभिटिज गराउने कुरामा, कार्यक्रमहरू गर्ने कुरामा, सहयोग ल्याउने कुरामा, भिडियो बनाएर सम्बन्धित निकायमा पुर्याउने सम्मको कामहरू उहाँले गर्नुभएको छ।
हजुर हजुर,
उहाँ आएपछि लगभग 100मा लगभग पहिला 30-40 हुन्थ्यो भने अहिले 100मा 70-80 नै भएको छ।
70-80 भएको छ।
यस्तै भइरहेछ। र तपाईँहरू पनि आउनु भएको छ, अब उर्लाबारीको रोट्र्याक्ट क्लब आज आउनु भएको छ हाम्रो बच्चा बच्चीलाई न्यानो कपडा वितरण गर्नको लागि। हाम्रो समस्या तपाईँहरूले सुनिहाल्नुभयो, बुझिहाल्नुभयो र आइन्दादेखि पनि हामीसँग जोडेर हजुरहरूले यस्तै हाम्रो बालबच्चाको समस्यालाई समस्या समाधान गरिदिनुहुन्छ, हल गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र मेरो व्यक्तिगत तथा आधारभूत विद्यालय महाभारत आधारभूत विद्यालयको सिएस अध्यक्षको तर्फबाट मैले यही तपाईँहरूसँग आशा गरेको छु। र तपाईँहरू एउटा ठाउँमा हुनुहुन्छ, उर्लाबारी अब निवासी हुनुहुन्छ, उर्लाबारी बासिन्दा हुनुहुन्छ, ठाउँमा बसेको मान्छेले हाम्रो समस्यालाई तपाईँहरूले पनि आफ्नै समस्या जस्तो सम्झेर आइन्दादेखि पनि त्यो समस्याहरूलाई समाधान गरिदिनु होला। हवस् त, धन्यवाद।
हस् हस्, thank you.
Tamang है। मेरो घर चाहिँ मिग्लाजुङ यहीँ स्थानीय निवासी हो।
आजकै कार्यक्रम
विद्यालय होइन, 2040 सालमा स्थापना भएको विद्यालय हो, धेरै समय अगाडि होइन।
हजुर
र अहिले यो एकदम पछाडि नै रहिरहेको अवस्थामा छ यो विद्यालय। तर अहिले आएर हाम्रो स्थानीय तहहरू चाहिँ, स्थानीय तहमा हाम्रो अभिभावकहरू आफै नै अलिकति केही जागरुकताको साथ लागेर होइन, हामीले पहिला यो स्वीकृत प्रावि विद्यालय हो होइन। अहिले हामी स्थानीय तहले, हामी स्थानीय तहमा सबै यहाँ अभिभावकहरू गाउँ मिलेर चाहिँ हामी आफ्नै निजी स्रोतबाट चाहिँ यो विद्यालय कक्षा 8सम्म हामी सञ्चालन गर्न सफल भइराखेका छौँ र कक्षा 8सम्म पठन पाठन भइरहेको छौँ। र हाम्रो के भने यो बाध्यता भने हाम्रो यो 5 क्लास पास गरेर 6 क्लास पढ्नलाई लगभग 2-2.5 घन्टाको दूरमा जानुपर्छ, टाढीमावि जानुपर्छ होइन, त्यति टाढो छ। अनि हाम्रो 5 क्लास पास गरेको बच्चाहरू एकदम मसिनो मसिनो त्यो समयहरू हामीले पनि भोगेका छौँ। र अहिले त्यो अब त्यो पनि बर्खाको बाटो हिँड्नुपर्छ, ढुङ्गा मुढा खोला डाँडा काँडा कटेर धेरै टाढो जानुपर्छ। त्यो धेरै पीडाहरू भोगेर होइन, अनि कतिपय चाहिँ अब यसको समस्या के थियो भने योभन्दा अगाडि अब जब 5 पास गरिसकेपछि अब टाढाको बाटो भएको कारणले बाबुआमासँग अब आफू एउटा थोरै खर्चको कारणले पनि टाढा लगेर पढाउन नसक्ने र विद्यार्थीहरू टाढा गएर पढ्नु नसक्ने त्यस्तो अवस्थाहरू भएपछि बच्चाहरूले बिचमा स्कुल छोड्ने उहरू थियो, त्यस्तो भइराखेको थियो।
ढङ्गले अन्य प्रकारका यस्तै खालका केही विषय अथवा समस्याहरूको कुराहरू तपाईँहरूले प्रदान गर्नेछौँ।
र अहिले चाहिँ हामी त्यही समस्याहरू बुझेर होइन, अब हामी चाहिँ एकदम जागरुक हुनुपर्छ भनेर हामी सबै स्थानीयहरू मिलेर चाहिँ निजी स्रोतबाट नै चलाउँ भनेर होइन, अहिले हामीले 8 क्लाससम्म
यदि सकेमा यहाँहरूले हाम्रो विद्यालयलाई आगामी भनी विभेद समस्याहरूमा मार्फत सहयोग गर्ने आशा छ। र जुन सरले
यहाँ विद्यालय सञ्चालन गरिराखेका छौँ।
अघि हाम्रा निवर्तमान अध्यक्षज्यूले जति भन्नुभयो, जुन हाम्रो एजुकेसनमा निकै पारदर्शी रहेको रहेछ कुनै कुरामा हामीले जान्न चाहेर पनि हामीले सकेका छैनौँ।
र हरेक संस्थाहरूले हामीलाई पनि त्यति नै माया गरिराखेको छ। विद्यालयलाई हरेक संस्थाहरूले, व्यक्तिहरूले यसरी बच्चाहरूले जाडोको टाइममा न्यानो लुगाहरू, स्वेटरहरू बाँडिराख्नु भएको छ। यसैमा सबैभन्दा हामीलाई गौरव लागिरहेको छ। र यस्ता दिनहरू, यस्ता कार्यक्रमहरू अझै पनि तपाईँहरूले सङ्घ संस्थाहरूले लिएर आउनुहोस् भन्ने मेरो चाहिँ ठुलो आशा र अपेक्षा छ।
हामीले यो चिजहरू हामीले यहाँ छलफल गर्न सकेनौँ, पाएनौँ। यदि हाम्रो समस्या भन्नुभएको रहेछ हामीले र यहाँको एउटा शुभेच्छा तपाईँहरू मार्फत
धन्यवाद।
ल न जाडो हुन्छ, माथिसम्म लगाऊ।
आउनु गएमा तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ।
हो, ठिक छ, गुड।
हाम्रो आवश्यकता के के हो त ती कुराहरूलाई तपाईँहरूलाई हामीले भन्ने नै छौँ।
हो,
र अहिले यस विद्यालय जुन ढङ्गले चलिरहेको छ तपाईँहरूले हेर्नुभयो, यो कुरालाई अवलोकन गर्नुभयो र अघि भन्दै हुनुहुन्थ्यो हाम्रो निवर्तमान अध्यक्षज्यूले कि हाम्रा यस विद्यालय निकै गाह्रो गरेर तपाईँहरूले चलाइराख्नु भएको रहेछ भन्ने खालको कुरा उहाँले भन्नुभएको थियो। पक्कै पनि यहाँले जो कुरा भन्नुभयो त्यो एकदमै सही सत्य कुरा गर्नुभएको छ। किनभने यस विद्यालयलाई चलाउनको लागि हामीले एकदमै ठुलो सङ्घर्ष गरेर हामीले यस विद्यालयलाई चलाइरहेका छौँ र यस कुरालाई तपाईँहरूले मनन गरिसक्नु भएको रहेछ भन्ने कुरा जो उहाँले तपाईँले जुन कुरा भन्नुभयो यस मार्फत हामीले थाहा पाइसक्यौँ कि तपाईँहरूले यस विद्यालयलाई एउटा कसरी चलाउनु पर्छ त भन्न चाहन्छु।
पहिलो नबनाइपुग है। के भयो? लामै लगाऊ न।
र तत्कालै हामीले गर्नुपर्ने अहिले एकदमै मुख्य कुरा भनेको हाम्रो विद्यालय बनाउनु पर्नेछ। यो विद्यालय बनाउनको लागि हामीले बजेट भनेको यसपालि जम्माजम्मी अघि हाम्रो प्रधानाध्यापकज्यूले भनिसक्नुभयो 7-8 लाख मात्रै हाम्रो बजेट तयारी भएको अवस्था छ र यो बजेटले हामीलाई यो विद्यालय बनाउन पुग्ने अवस्था छैन। तैपनि हामी विद्यालय बनाउने भनेर हामीले जमर्को त गरिरहेका छौँ र यो विद्यालय बनाउनको लागि जुन अहिले विद्यालय अवस्थित छ यो ठाउँ सानो भएकोले गर्दाखेरि यसलाई हामीले पछाडि सार्ने हाम्रो योजना छ। यो पछाडि सार्नको लागि यो यतापट्टिको डाँडा भत्काउनु पर्नेछ। यो डाँडा भत्काउनको लागि अलिकति हामीलाई खर्च लाग्नेछ। यो खर्च हामीले जुटाउन एकदमै गाह्रो भइरहेको छ। सम्बन्धित निकायमा हामीले कुरा राख्दाखेरि हामी विद्यालय बनाउनको लागि खर्च त दिन्छौँ, तर त्यो भत्काउनको लागि तपाईँहरू आफैले कताबाट कसरी हुन्छ बजेट तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ भन्ने खालको कुरा हाम्रो सम्बन्धित निकायबाट आएको हुँदाखेरि हामीले यहाँ अभिभावकहरूसँग पनि यो कुराहरू छलफल त चलाइरहेको छौँ। तर पनि यस विषयमा यहाँका अभिभावक हामी यहाँ यस विद्यालयका उपभोक्ताले यो कुरा यो काम गर्नको निम्ति हामीले यो रकम निकालिराख्न नसक्ने अवस्था भइरहेका छौँ। किनभने हामीले यहाँनिर निजीमा 3जना शिक्षकहरू पालिरहेका छौँ। यो निजीमा शिक्षकहरूलाई हामीले पाल्नको निम्ति हामी अभिभावकबाट रकम जुटाएर हामीले शिक्षकलाई हामीले पाल्नुपर्ने अवस्था भएकोले गर्दाखेरि यस डाँडालाई भत्काएर यो विद्यालय हामीले पछाडि सार्नको निम्ति अलिकति हामीलाई बजेट अभाव भइरहेको छ। यो कुरा पनि तपाईँहरू मार्फत मैले राखेँ। यहाँ यस विषयमा पनि पक्कै पनि विचार गर्नुहुन्छ भन्ने मलाई एकदम ठुलो आशा छ। यदि सकेको खण्डमा यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने म ठुलो अपेक्षा राख्दछु। यो रोटरी क्लबले जुन खालको एउटा उदाहरणीय कामहरू गरिरहेको कुराहरू तपाईँहरूले अघि पनि बताइसक्नु भएको छ। त्यस अनुरूप एकदमै आशावादी रहेर यहाँहरूले आगामी दिनमा पक्कै पनि जुन हाम्रो यो समस्यालाई मनन गरिदिनुहुन्छ भन्ने म एकदम ठुलो आशा राख्दछु। र यति भन्दै जति पनि आज यहाँ उपस्थित हुनुभयो सम्पूर्णलाई म एकमुष्टमा नमस्कार र धन्यवाद। यहाँहरू सम्पूर्ण जुन आजको यस कार्यक्रमलाई एउटा सभ्य र भव्य बनाइदिनको निम्ति तपाईँहरू उपस्थित हुनुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै र यहाँ जो पनि यहाँ के अरे जो आउनुभयो हाम्रो यस विद्यालयलाई सहयोग गर्नको निम्ति आउनुभयो, जुन संस्थाबाट आउनुभयो यस संस्थाप्रति पनि म एकदम हार्दिक नमन गर्दछु। र जो आउनु भएको छ यहाँनिर संस्थाका व्यक्तिहरू अध्यक्ष लगायत अनि सदस्यहरू आउनु भएको छ। उहाँहरूलाई पनि म एकदम हार्दिक नमन गर्दै आजको यस कार्यक्रमलाई म यहीँ नै समापन भएको घोषणा गर्दै सबैसँग म बिदा माग्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
फोटो चाहिँ खिच्नु
तपाईँलाई। ल, हाम्रो यात्रा सकिएको छ। यहाँ हाम्रो आले भन्ने ठाउँमा हामी छौँ अहिले। दादा, ब्रेक पछाडिको नलाउनु ल, गियरले नै उ गर्नु ल।
हाइकिङ दामी हुँदैछ है हाम्रो रोट्र्याक्ट क्लब अफ उर्लाबारीको।
एसियाको टप हाइकिङ।
यो सफाला।
सम्बाला।
उहाँले त बवाल देखिएको।